हेलो साथीहरू, गुड मर्निङ, नमस्ते झरले सम्पूर्णलाई। हाम्रो यो यात्राको दोस्रो दिन बिहान उठ्यो। बिहान त के भन्नु, निकै बेरसम्म सुत्यो। मेरो यो देब्रे आँखा पनि हिजोदेखि नै अलिकता अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो, रातो पनि भइरहेछ। समग्रमा यस्तै हो, अलि शान्त ठाउँ रहेछ आजको बिहानको जस्तो लागिरहेछ, त्यस्तो साह्रो त होइन। Hello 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 hello, good morning good morning good morning good morning. यस्तो छ हाम्रो बसाइ। अब त्यही हो, फेरि अब त्यो घुम्ने ठाउँहरू पनि अलिअलि देखाइयो होइन यहाँहरूलाई। खासै त्यस्तो ठाउँ चाहिँ रहेनछ, जङ्गल सफारी गर्नुपर्ने रहेछ। जङ्गल सफारी चाहिँ हामीले गरेनौँ हामी, किनकि सौरा जाँदैछौँ फेरि, अनि त्यही भएर गाउँहरू मात्र देखाएँ। टिपिकल बसेर खानाको लागि चाहिँ शान्त छ, पिस छ होइन। अब फ्यामिलीहरू लिएर आउँदाखेरि चाहिँ हुन्छ, तर अरू त खासै केही देखिनँ। एकजना बराबर एक छाक खाना अनि बसाइ अनि बिहानको खाजा 850 रुपियाँ लिँदो रहेछ। बार्बिक्यू गर्ने अरू अरू चाहिँ सबै आफ्नो एक्स्ट्रा हुन्छ खर्च। तैपनि अब सफारी सफारी गर्छु, यताउता डुल्छु भन्दाखेरि चाहिँ ठिक छ। ऊ त्यो पर चाहिँ नारायणी पर्छ, मैले हिजो पनि भनिसकेँ। त्यही हो साथीहरू, अब दिउँसोको गतिविधि अब के हुन्छ त्यही अनुसारले म यो भिडियोमा कैद गरेर यहाँहरूलाई देखाउने जमर्को गर्छु है त। आज अब हामी चेकआउट गरेर अन्त्य जान्छौँ। भाइ साथी अब जे भने नि सँगै हिँडेपछि होइन, मलाई त गाह्रो पो पर्छ यार। अब हामी खाजासाजा खान्छौँ।
यो कसको?
यो बाखोर होइन यो। अब हामी बाखोरलाई बिदा गर्दैछौँ।
शक्तिखोर, बाघखोर, बिरालो खोर,
बिराली खोर।
ल
बिराली खोर, खोरै खोर।
Hello, good morning.
good morning good morning good morning. ल ल अगाडि ल हिँड न।
ल हिँड्नु हिँड्नु।
यसमा त यताबाट हेरेर
बिचरा बिहानै आएको थियो यार। हो राते राते सबैलाई चिने।
यो त्यो हो, ट्रेनिङ प्राप्त हो। यहाँ गार्ड गरेको यसले कोही कतै निस्किन्छ कि भनेर
फेरि निस्केर भाग्छ कि त्यो जङ्गलै जङ्गल भने।
गाडी साइड नल्याएर रहेछ त हिँड्नु।
यो चाहिँ हाम्रो यहाँको स्थानीय परिकार चिचर है।
स्थानीय परिकार।
यस्तो प्रकारले ऊ यो बिचमा के अरे यो बाफ नजाओस् बाहिर भनेर कपडाले बेरिएको हुन्छ। अनि यो माथि यसरी ठ्याक्कै तल पानी, माथि चामल हुन्छ होइन। माथि के हो चामल के? ए पानीको बाफले चाहिँ पकाउने हो। अहिले म यहाँहरूलाई पूर्ण तयार भएपछि देखाउँछु। हामी बसेको होमस्टे चाहिँ यही नै हो। यो चाहिँ हाम्रो भान्साघर, अघि उताको त देखाइ नै हाल्यो। अब हामी खाजासाजा खान्छौँ, अनि त्यसपछि अगाडि बढ्छौँ। खाजा के हो त्यो चिचर भन्ने हो। राते हाम्रो यो खाजा आजको यो जुन प्रोसेसले चाहिँ मैले अघि देखाएको थिएँ त्यो चिज चाहिँ यही नै हो।
दाइ आइसक्यो त, आइज।
रातेले छोडेको छैन यार, यसलाई बिस्कुट किनिदेऊ न। यस्तो यो चामलको हो, तर बफ्याएर बनाउने हो, पानी सानी हाल्ने होइन, बफ्याएर बनाउने हो। आजको हाम्रो ब्रेकफास्ट नै यही हो।
यता आउनु, यता क्यामेरा आउँदैन।
मलाई चाहिँ अब मेरो फर्स्ट
भ्याउँदैन, सेट भएर।
टेस्ट हुन्छ। हजुर यता आउनु,
ल उतै उतै बुझ्नु।
यतै राख्नु। हेलो दादा,
चारजना फोटो हान्ने भने खै त तपाईँ? ए भाइ
यो राति चाहिँ हामीसँग राति पनि सँगै अहिले पनि सँगै, बिचरा लान त 10-20 रुपियाँ भन्न पनि नमिल्ने, त्यही भएर भाइले बिस्कुट ल्याएर खुवाउँदैछ। ल खा,
केही त भएन,
तलै राख्दैन, त्यो भात जुठो हुन्छ, मलाई सुई नलगाएको के के को हुन्छ क्या,
फेरि झुलै नि। ला ला ला,
गजबले खान्छ।
कस्तो मजाले खाने
आजदेखि हामी बिदाई गर्छौँ यसलाई। राति पनि सँगै, बिहान पनि पछि पछि खा, राति खा। जनावर पनि त्यस्तो माया लाग्दो हुन्छ है कुनै कुनै त। खा, मजाले खाँदो रहेछ। अगाएन क्या अरे फकाउँदैछ, ल्याउँदैछ ल्याउँदैछ बिस्कुट, ल्याउँदैछ बिस्कुट ल्याऊ। हिसाब किताब पनि भयो।
यहाँ हेर्न, जुन दिदीको जिउबाट निकाल्दा क्या रड स्टिलले हालेको थियो नि त, कत्रो ठुलो हुन्छ यहाँ हालेको थियो।
ए
निकाल्यो
हेर्न यहाँ कत्रो हो, म त दङ्ग परेँ यार।
मेरो पनि यहाँ
यहाँको स्थानीय परिकार खाजा पनि खाइयो। अब हामी चेकआउट गर्दैछौँ, निस्किँदैछौँ। बिल पनि पे भयो। अब गएर सौरा बसिन्छ आज, त्यसपछि यहाँहरूसँग भेट गरौँला। साथीहरू अहिले हामी फेरि चितवन सौराहामा चाहिँ आयौँ। अहिले हाम्रो वासस्थान चाहिँ यहाँ छ। हामी यहाँबाट इन्ट्रान्समा यस्तो छ। हाम्रो रुम चाहिँ अलिक पर छ, साथीहरू उता गइसक्यो। एउटा दाइ पनि आउनु भएको, दाइसँग पनि इन्ट्रोडक्सन गराउँछु, उहाँलाई पनि स्वागत गर्नु छ।
होइन यो हाम्रो शरद दाईको रिसोर्ट हो, वार।
हजुर कृष्ण दाइ, यहाँलाई स्वागत गर्न चाहेँ।
केही भनिदिनु त, केही छ भने भनिदिनु न।
के दुई शब्द राखिदिनु न हाम्रो कृष्ण दाई चितवनबाट चाहिँ।
ल, मैले के कुरा राख्ने, यहाँहरू सब सम्पूर्णलाई बरु हामी नै भन्छौँ कि यो सौराहामा स्वागत गर्न चाहन्छौँ। सौराहाको वारमा अब आज विशेष चौपुरका साथीहरू आउनु भएको छ हाम्रो एरियामा। हामी यहाँहरूलाई विशेष स्वागत गर्दै यहाँहरूसँग अब बेलुका इन्जोय गर्ने कुराहरू जानकारी गराउँदै म छुट्टिन चाहन्छु है त।
धन्यवाद दाई। हाम्रो
सर त्यो चार्जर लिन, चार्जर।
मान्नुपर्ने दाई, उहाँकै उसमा आएँ हामी।
मैले ब्याग यता
यस्तो छ। फेरि अर्को रुम हो?
होइन, यही
ए हो, भयो राखिसक्यो? ए म पनि राख्छु नि त यार। रुम चाहिँ यस्तो छ हाम्रो। हजुर त्यो त बोक्नु पऱ्यो नि दाइ, बोक्न खान्छ होला कृष्ण दाईहरूले खानुहुन्छ होला। अहिले बालकृष्ण भाइ र म अगाडि परेका छौँ।
यो चाहिँ हाम्रो यहाँ सौरा जेसिसको फाउन्डर प्रेसिडेन्ट आदरणीय दाई शरद श्रेष्ठ दाई हुनुहुन्छ। उहाँको चाहिँ यो वार हो। दाई भाउजू चाहिँ अहिले बाटोमा आउँदै हुनुहुन्छ भने मैले भर्खर थाहा पाएँ। दाई भाउजू काठमाडौँ आउँदै हुनुहुन्छ। जे होस्, सौराहामा चाहिँ एउटा राम्रो डेस्टिनेसन हो यो आवासको लागि। एरिया पनि धेरै राम्रो छ यसको, गार्डनिङ सहितको होइन, मचान सहितको। धेरै अब तपाईँहरूलाई पनि कहीँ कतैबाट चाहिँ सौरा आउँदै हुनुहुन्छ नि वारलाई, वारको फुल फर्म चाहिँ वाइल्ड एडभेन्चर रिसोर्ट, वारको फुल फर्म चाहिँ।
ए ठिकै छ त्यो हामी
यहाँ चाहिँ चट्ट हाम्रो यो सौरा के अरे यो राप्ती नदीको किनारमा यो अवस्थित छ र एउटा खोलाको यो नदीको मजा पनि लिँदै बिहान बेलुका भ्यूहरू हेर्दै सनसेट सनराइजहरू दुइटै हेर्न मजाले सकिन्छ।
होइन भाइ, हामीले यो पनि डिस्क्रिप्सनमा चाहिँ हालिदिन्छौँ होइन, यसको एड्रेसहरू होइन।
हजुर।
अब ठिकै छ, त्यो डिस्क्रिप्सनमा पनि हालौँ ल। तत्काल चाहिँ अब यहाँहरूले चाहिँ भ्यू हेरेर चाहिँ मजा लिनु होला।
यो यता गार्डन पनि देखाइदिनु न।
सही छ नि
त्यो पोली कि बरु तासेर तावामा मजाले गुलाइले गर्न ग्रिल गर्नलाई खै तपाईँ सोध्नु भन्नुभयो त्यो यो गर्मीमा त बार्बिक्यू गरेर के काम, मजाले तावामा तपाईँ
कृष्णलाई जे भन्नु त्यही गर्नु न। हुन्छ हुन्छ, त्यही गरौँ। त्यो तामा हान्दा हुन्छ होला नि तपाईँ।
किचन है।
ए यो पोलेर त गर्मीमा
हुन्छ। अँ।
बार्बिक्यू बाल्न त समस्या भएन बार्बिक्यू, तर त्यस्तो घाममा पोलेर खानुभन्दा त मजाले बरु ऊ बरु उता टावरमा गएर बनाउनु।
पानी, thank you भाइ। हाम्रो यो चाहिँ किचन यस्तो छ, एकदम वाइड छ हेर्नु होला। यो चाहिँ उयो डिसहरूको परिकारहरू रहेको ठाउँ। हाम्रो किचन यता छ, हामीले भ्यू हेर्न यताबाट पनि सक्छौँ। यो चाहिँ राप्ती नदी हेर्नु होला। यसरी चाहिँ भ्यू हेर्न एकदम सलिड ठाउँ रहेछ। म पनि फर्स्ट टाइम आउँदैछु, एकदम दामी लाग्यो। यसरी चाहिँ बसेर यहाँ भ्यू हेर्दै खोलाको छेउमा बसेर, नदीको छेउमा बसेर यसरी चाहिँ मजा लिन सकिन्छ। अर्को पनि छ, हाम्रो साथीहरू बसिराख्नु भएको छ, त्यस्तै छ। यहाँ पनि त्यस्तै छ, ओपन छ यहाँ चाहिँ। अनि मजाले भ्यू हेर्दै अब बार्बिक्यू गर्ने कि के गर्ने कि सबै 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 व्यवस्था छ। अनि यसरी ओपन छ। माछा रहेछ त हौ, रहेछ त। ए जब्बर, उसमा बोर्डमा त रहेछ त। दिन्न कति कति हो किलोको त्यो दिन्न हो? कहाँबाट आउनुभयो हजुरहरू? हो दुइटा कति पर्छ त्यो दिनु न त। पोल्छौँ हो हामी। ठुल्ठुलो छ, कत्रो कत्रो छ? ए दिनु न कति पर्छ? एकछिन है म आइहालेँ, राख्नु है। माछा किन्ने हिँडेँ म त। दाइहरूले चाहिँ यत्रो दुःख गरेर ल्याउनु भएको, मैले चाहिँ 250 मात्रै भन्नुभयो। जाल हानेर ओइ ओइ ल thank you दाइ, thank you thank you है।
जी welcome sir. First like sir.
हजुरको नाम?
Santosh Bote sir.
सन्तोष Bote है।
Bote हजुर।
Thank you दाइ, ए दिनुभयो।
You welcome sir.
उहाँ पनि बसिराख्नु भएको छ। यो त एकदम अर्ग्यानिक हो। यो के माछा भन्छ यसलाई?
यो भाङ्गल भाङ्गल मेरो जस्तै हो।
भाङ्गल। Thank you thank you. माछा ल्याइयो। माछा हेर्नु होला भाइ। यो यतै हस्तान्तरण गर्ने हो नि। ल भाइ,
बनाउनु दिने
बनाउनु परेन अनि के काँचै खानु त?
कसरी नखाने सर, बनाउने ल।
अनि ल बनाऊ।
अहिले त्यसलाई के खाने? ग्रेभी खाने
कस्तो के गरिदिनु सर यसलाई, कस्तो रेडी गरिदिनु
के दाइ, हजुरको चोइस,
कि फ्राई? मलाई
भन्नु भन्नु, के
हजुरको चोइस,
उहाँले फ्राई भनिसक्नु,
फ्राई गरिदिने
तपाईँ आइटम भन्नु न।
भन्नु भन्नु, के गरिदिनु?
हजुरको चोइस।
मलाई केही छैन, जे खाँदैन
फ्राई नै हानिदेऊ नि त, अब यति छ फ्राई नै हानिदेऊ, इजी पनि।
फ्राई ल, सबै फ्राई हाल्ने ल, हस्।
आजको खाजाको आइटममा चाहिँ हाम्रो यो कृष्ण दाइले ल्याउनु भएको चिकन अनि भटमास यस्तै यस्तै छ।
चिकनको त्यो छातीको मासु हुन्छ नि, कहिले पनि खाँदैन।
हाम्रो सौराको बसाइको क्रममा एकछिन रमाइलो गरियो, जसमा चाहिँ हाम्रो कृष्णलाल श्रेष्ठ दाइले चाहिँ एकदम मिठो मिठो गीतहरू, धेरै गीतहरू गाउनुभएको थियो। त्यो चाहिँ हामीले यस भिडियोमा हाल्न सकिनँ। मैले सानो क्लिप्स हाल्दाखेरि पनि कपिराइट भनेर आयो, त्यही भएर मैले चाहिँ त्यो समावेश गर्न सकिएन। माफ गर्नुहोला कृष्ण दाई, तपाईँको स्वरलाई चाहिँ यो भिडियोभित्र चाहिँ मैले कैद गर्न सकिएन। प्रत्यक्ष रूपमा त अब सुनियो होइन, रमाइलो गरियो, त्यो त छँदैछ भन्दै अब साथसाथै अब एकछिन दाईहरू सबैजना नाचियो, रमाइलो गरियो। फेरि पनि अर्को भिडियोमा यस्तै यस्तै प्रस्तुतिहरू, यस्तै यस्तै सामग्रीहरू लिएर उपस्थित हुनेछु भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। भिडियोलाई सक्दो माया गरिदिनु होला भन्दै बाई बाई गर्न चाहेँ। अर्को भिडियोमा भेट हौँला है त।